रूपान्तरण होइन। 2007 सालमा एउटा पनि सडक कालो पत्रे भएको थिएन, एउटा सडकै थिएन भने पनि हुन्छ। 7 साल ताका भारी बोकाएर के अरे उसले बोकेर चाहिँ यता थानकोट हुँदैखेरि गाडी काठमाडौँमा ल्याइएको। अहिले नेपालमा सरदर हरेक 5 जना मध्ये एकजनासँग 4 पाङ्ग्रे अथवा 2 पाङ्ग्रेको पहुँच छ। त्यसै गरी 2046 सालसम्म हामीसँग जम्मा 3टा ब्याङ्क थिए, सञ्चार गृहका रूपमा अमलामा गर्न सकिने केही ठाउँ केही थिए, सिभिल एभिएसनका रूपमा नेपाल एयरलाइन्स मात्रै थियो। यस्ता थुप्रै ठाउँहरू छन् जसमा हामीले पछिल्लो 20-30 वर्षमा कायापलट गरेका थियौँ। तर फेरि यसको अर्थ फेरि भयो भन्न खोजे होइन, यो त फेरि उही राजनीतिक दलको प्रति रक्षा गरे जस्तो भयो। तर सँगसँगै हाम्रै जस्ता अवस्थामा भएका 30 वर्ष अगाडि भारत चाहिँ आजभन्दा 30 वर्ष अगाडि विश्वको 30वटा ठुलो अर्थतन्त्रमा पनि थिएन, तर अहिले विश्वको 5औं ठुलो अर्थतन्त्र भएको छ। त्यो सम्भव हुन्छ भने हामी किन सम्भव हुन सक्दैनौँ? चीन 1992 सालमा विश्वको 18औं अर्थतन्त्र थियो, तर आज विश्वको दोस्रो अर्थतन्त्र हुँदैछ। अबको 5 वर्षमा पहिलो अर्थतन्त्र हुँदैछ। विश्वको त्यही भारत र चीन चाहिँ त्यो गर्न सम्भव हुन्छ भने हामी किन सम्भव छैनौँ भन्दा हाम्रा राजनीतिज्ञका कारणले, हामी सही नेता छनौट नगरेका कारणले गर्दा त्यो भएको हो। त्यसैले नेताहरू जति दोषी छन् त्यति नै दोषी हामी पनि हौँ। तर अब हाम्रा लागि यो अवसर हो, जसरी एउटा झिल्कोका रूपमा हामीले अघिल्लो चुनावमा त्यसलाई अवसर गरेका छौँ, त्यसै गरी अब आउने चुनावमा तपाईँहरूले भने जस्तै सबै बालिग हुनुहुन्छ, अब विदेश जाने होइन, हामीले यही देशलाई यहीँभित्र रूपान्तरण गर्नुपर्दछ र त्यो रूपान्तरण गर्नका लागि तपाईँहरूको तालीले त्यसलाई अनुमोदन गर्छ भन्ने अपेक्षा गर्दछु। मैले बोलेर ताली खोज्या होइन कि हाम्रो रूपान्तरणका लागि ताली खोज्या हो। र अन्त्यमा किन भन्या भने अब फेरि नकारात्मक हुटिङ नचलोस् भनेर। र अन्त्यमा हामीले दुई तीनवटा म शब्दबाट भन्छु। परिस्थिति र मनस्थिति दुईटा शब्द हुन्छ। परिस्थिति परको स्थिति हो, तर मनको स्थितिले त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। हामीले नेपाल खराब छ, बस्न लायक छैन भन्छौँ र परको स्थिति हामी अमेरिका, युरोप, अस्ट्रेलिया अथवा क्यानाडा ठिक छ भन्छौँ, तर मनको स्थिति ठिक नहुन्जेलसम्म संसार कहीँ पनि ठिक हुँदैन। तपाईँ मनदेखि ठिक हुनुहुन्छ र मनदेखि आँट्नु भएको छ भने डाक्टर सन्दुक रुइतले नेपालबाट विश्वका 80वटा देशसम्म लाखौँ होइन करोडौँ मान्छेहरूलाई जम्मा जम्मी 400 रुपियाँ नेपाली रुपियाँमा लेन्स उपलब्ध गराउन सक्नुहुन्छ भने त्यो यहाँको परिस्थिति त प्रतिकूल थियो नि, तर उहाँको मनस्थितिले त्यसलाई सम्भव तुल्याउनु भयो। डाक्टर रामजी अधिकारीले चाहिँ कोही पनि नभएका, घर पनि नभएका, बाबुआमा पनि नभएका, ठाउँ ठेगाना ठहर केही पनि नभएकाहरूलाई 100 जना होइन, 1000 जना होइन, 10,000 जना होइन, दसौँ हजारहरूका लागि आश्रय दिनुभएको छ। नेपालका सात।